सजाउनु छ देश, सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
विजयादशमी 2070 सालको उपलक्ष्यमा सम्पूर्ण दर्शकवृन्दहरूमा राष्ट्रिय सहकारी विकास बोर्ड एवं सहकारी दर्पण कार्यक्रमको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नमस्ते अनि स्वागत छ सहकारी दर्पण कार्यक्रमको तर्फबाट। तपाईलाई थाहा नै छ, यो कार्यक्रम हरेक शनिबार साँझ 6:05 देखि 6:25 बजेसम्म करिब 20 मिनट प्रसारण हुने गर्दछ। देशमा वृद्धि हुँदै गएको सहकारी प्रतिको आकर्षण र व्यावसायिक विकासमा आबद्ध सम्पूर्ण सहकारी कर्मीहरूको अनुभव र भावनाको आदान प्रदान गर्ने एउटा थलो पनि बनेको छ यो कार्यक्रम। दर्शक महानुभावहरू, अब आजको कार्यक्रमको सुरुवाततर्फ लागौं। आज हामीले सहकारी गतिविधि र केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रका प्राचार्य गणेश अर्यालसँग हाम्रा सहकर्मी साथी जनकराज पौडेलले गर्नुभएको कुराकानी। अब कार्यक्रमको सुरुवात गरौं सहकारी गतिविधिबाट।
काठमाडौँ जिल्लाको सरस्वती नगर पेप्सीकोला स्थित पुष्कर बचत तथा ऋण सहकारी संस्थाको छैटौं वार्षिक साधारण सभा असोज 12 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माले सहकारी देशलाई स्वाधीन, स्वावलम्बी र आत्मनिर्भर बनाउने आन्दोलन हो भन्नुभयो।
अब हामीले कसरी सहकारिताको माध्यमबाट उत्पादन वृद्धि गर्ने, रोजगारीका अधिकतम अवसरहरू कसरी सिर्जना गर्ने, कसरी उद्यमशीलताको विकास गर्ने, यो अभियानको दायित्व हो र अन्तरिम संविधानले धेरै भरोसा हामीमाथि गर्यो।
कार्यक्रममा संस्थाको वेबसाइटको प्रमुख अतिथि शर्माले उद्घाटन गर्नुका साथै उत्कृष्ट बचतकर्ता तथा गत वर्षको एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने सदस्यका छोराछोरीहरूलाई सम्मान गर्नुभएको थियो। संस्थाका अध्यक्ष श्यामसुन्दर गिरीले उपस्थित सबैलाई धन्यवाद दिँदै संस्थाको गत वर्षको प्रगति प्रतिवेदन र चालु आर्थिक वर्षको प्रस्तावित वार्षिक कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको थियो। संस्थाका उपाध्यक्ष तुलसी प्रसाद घिमिरेले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सञ्चालक सदस्य गोविन्द बहादुर कार्कीले गर्नुभएको थियो। 562 जना सदस्यको 1 करोड 75 लाख सेयर पुँजी रहेको यस संस्थाले 4 करोड 15 लाख निक्षेप सङ्कलन र 3 करोड 72 लाख ऋण लगानी गरेको छ। संस्थाले बचत तथा ऋण कारोबार गर्नुका साथै विभिन्न किसिमका सामाजिक कार्यहरू पनि गर्दै आएको छ।
भक्तपुर जिल्लाको नगदेश स्थित सहयोगी बचत तथा सेवा केन्द्र सहकारी संस्था लिमिटेड ज्येष्ठ नागरिक सेवा उपसमितिले यही असोज 15 गते तदनुसार अक्टोबर 1 तारिकका दिन 23औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा 5औं ज्येष्ठ नागरिक सम्मान समारोह कार्यक्रमको आयोजना गरी संस्थाका ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै सहकारी विभागका रजिस्ट्रार केदार नेउपानेले संस्थाले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने परम्परा बसालेको हुँदा अन्य सहकारी संघ संस्थाहरूले पनि यस्तै किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकलाई सम्मान र सेवा गर्दा सबैको कल्याण हुने बताउँदै ज्येष्ठ नागरिकको अनुभव लिई युवाहरू अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला सहकारी संघ लिमिटेड भक्तपुरका अध्यक्ष सुरेन्द्र प्रताप शाहले ज्येष्ठ नागरिकको दीर्घ जीवनको कामना गर्दै सहकारी कर्मीहरूले व्यक्तिगत फाइदामा लाग्न नहुने बताउनुभयो। संस्थाका अध्यक्ष कैलाश भक्त प्रधानाङ्गले अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर हरेक वर्ष संस्थाले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै आएको बताउनुभयो। आगामी दिनमा संस्थाले ज्येष्ठ नागरिकहरूलाई बढीभन्दा बढी सम्मान र सेवा प्रदान गर्दै जाने कार्यक्रम रहेको जानकारी दिनुभयो। उहाँले कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो।
डिभिजन सहकारी कार्यालय भक्तपुरका पूर्व सहकारी अधिकृत हरि वासिष्ठले सदस्यहरूले राम्रा काम गर्ने र नगर्ने सहकारीहरूको पहिचान गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका उपनिर्देशक जनकराज पौडेलले यो संस्था रचनात्मक कार्य गर्ने संस्था हो भन्दै अन्य सहकारीहरूले पनि यस्ता रचनात्मक कार्यहरूको सुरुवात गर्ने अपेक्षा गर्नुभयो। महिला बालबालिका कार्यालय भक्तपुरका प्रमुख निर्मला कार्कीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न कार्यालयको तर्फबाट सहयोग गरेको बताउँदै 65 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्य उपचार खर्च उपलब्ध गराउन सक्ने जानकारी दिनुभयो। कार्यक्रममा मध्यपुर थिमी नगरपालिकाका कानून अधिकृत केशव सिलवाल, भोटेचौर बचत तथा ऋण सहकारी संस्थाका देवनारायण चौलागाई, नेकोन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रमेश काजी श्रेष्ठले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा 36 जना ज्येष्ठ नागरिकहरूलाई प्रमुख अतिथि लगायत अतिथिहरूले फूलका माला, दोसल्ला, सम्मानपत्र, स्वेटर, टर्च लाइट, फलफूल, च्यवनप्रास, हट वाटर ब्याग लगायतका सामग्रीहरू वितरण गर्नुभएको थियो। संस्थाका सरला कालुले स्वागत गर्नुभएको सो कार्यक्रमको सञ्चालन संस्थाका सदस्य सानुकाजी राजवाहकले गर्नुभएको थियो। कार्यक्रममा संस्थाका सदस्यहरू लगायत विभिन्न कार्यालय तथा निकायहरूका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। ज्येष्ठ नागरिकको भनाइ नै हाम्रो चाहना हो भन्ने नाराका साथ विश्वभर ज्येष्ठ नागरिक दिवस मनाइएको छ।
केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रका प्राचार्य गणेश अर्यालसँग हाम्रा सहकर्मी साथी जनकराज पौडेलले गर्नुभएको कुराकानी।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रका प्राचार्य गणेश अर्यालज्यूलाई आमन्त्रण गरेका छौँ। श्री अर्याल विगत 2 वर्षदेखि केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रको प्राचार्यको रूपमा कार्यरत हुनुहुन्छ। प्राचार्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले सहकारी सङ्घ संस्थाहरूको गठन व्यापक रूपमा भएको छ। करिब 29,000 सहकारी संस्थाहरू चाहिँ गठन भइसकेका छन् र 42 लाख सहकारी सदस्यहरू यसमा चाहिँ कार्यरत रहेको पाइन्छ। र यो सहकारी संस्थाहरू सञ्चालनका क्रममा विभिन्न किसिमका बाधा अडचनहरू चाहिँ आएको र सहकारीको उद्देश्य अनुसार सञ्चालन हुन नसकेका गुनासोहरू आइरहेका छन्।
हजुर,
अब यसमा चाहिँ यहाँले के के कारणले चाहिँ यो यिनीहरू सञ्चालन हुन नसकेको होला?
नेपालमा अहिलेसम्म हेर्ने हो भने गत वर्षको डेटालाई हामीले हेऱ्यौँ भने 29,516 सहकारी संस्थाहरू दर्ता भए। ती संस्थाहरू कुनै न कुनै हिसाबले आफ्नो कार्यक्षेत्रमा संलग्न छन्। अब अध्ययनले के देखायो, अध्ययन र विश्लेषण र अनुगमनले देखाएको तथ्यमा हामी आधारित भयौँ भने के देखियो भने सहकारीको मूल्य र आदर्शलाई आत्मसात गर्न उनीहरू तयार देखिएनन्, कतै न कतै त्यो समस्या रह्यो। र सँगसँगै सहकारीको संस्कृतिलाई, सहकारी संस्कृतिलाई अवलम्बन गर्ने सन्दर्भमा पनि समस्याहरू देखिए, चाहे त्यो कार्य सञ्चालन गर्ने कुरामा होस्, चाहे कार्यालयको अथवा संस्थाको हिसाब किताबलाई पारदर्शी गराउने भन्ने सन्दर्भमा किन नहोस्, चाहे संस्था सञ्चालनको सन्दर्भमा प्रजातान्त्रिक पद्धतिलाई अवलम्बन गर्ने सन्दर्भमा नै किन नहोस्, यावत समस्याहरू छन्। ती कुरालाई अहिले 1 2 3 4 गरेर तिनीहरूलाई क्याटेगोराइज गर्नुभन्दा पनि समग्रमा हामी के निष्कर्ष निकाल्न सक्छौँ भने नेपालको सहकारी संस्थाहरूमा देखिएको मूल समस्या भनेको सहकारी संस्कृतिको अभाव हो।
निश्चित रूपमा त्यसको लागि अब सहकारी शिक्षा तालिमको चाहिँ आवश्यकता पर्ने देखिन्छ। सहकारी चेतनाको अभाव छ व्यावसायिक रूपमा सहकारी सञ्चालन गर्नको लागि र प्रारम्भिक रूपमा एउटा चाहिँ बेसिक सहकारीको आधारभूत शिक्षाको पनि अभाव देखिएको छ। एउटा केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रको प्राचार्यको नाताले यसलाई व्यापक रूपमा एउटा चाहिँ यो सहकारी शिक्षालाई व्यापक रूपमा के गर्न सकिएला?
सहकारी क्षेत्रमा शिक्षा, सूचना र तालिमका माध्यमले सहकारी जागरण ल्याउने उद्देश्यले 2019 सालमा यो संस्था स्थापना भयो। स्थापनादेखि आजसम्म यो संस्थाले देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सहकारी कर्मीहरूको बीचमा पुग्ने र तिनीहरूमा सहकारीको चेतना ल्याउने र सहकारी जागरण ल्याउने कामहरू गर्दै आइरहेको छ। खास गरी यस सन्दर्भमा यो केन्द्रले विभिन्न प्रकृतिका तालिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सहकारी प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गर्ने गर्छौँ, रणनीति योजना तर्जुमासँग सम्बन्धित तालिम सञ्चालन गर्ने गर्छौँ, सहकारी लेखाङ्कनका विषयमा हामीले तालिम सञ्चालन गर्ने गर्छौँ। दुर्गम क्षेत्रका सहकारी कर्मीहरू जसको पहुँच केन्द्रसम्म छैन तिनीहरूलाई लक्षित गरेर संस्थाका क्षमता विकास तालिम पनि हामीले सञ्चालन गर्ने गर्छौँ। मूल रूपमा सहकारी क्षेत्रमा आबद्ध जनशक्तिलाई क्रियाशील तुल्याउने, उनीहरूको क्षमता अभिवृद्धि गर्नलाई तालिम सञ्चालन गर्ने, सहकारी क्षेत्रमा केन्द्रित रहेर सहकारी संस्थाहरूले के के समस्याहरू भोगेका छन्, उनीहरूले संस्था कसरी सञ्चालन गरेका छन्, संस्था सञ्चालनको पद्धति के हो, त्यो संस्था सञ्चालन गर्दा उनीहरूले नीतिगत अथवा कार्यक्रमगत अथवा कार्य सञ्चालनको तहमा के के समस्याहरू भोगेका छन्, ती उनीहरूको भोगाइ र उनीहरूको अनुभूतिहरूलाई अध्ययन गर्ने, विश्लेषण गर्ने र त्यसलाई प्रकाशित गर्ने हिसाबले र त्यसमा राज्यले नीतिगत तहबाट के पहल कदमी लिन सक्छ भन्ने हिसाबले पनि हामी सहकारी क्षेत्रका सवाल र सरोकारहरूमा केन्द्रित रहेर अध्ययन, अनुसन्धान र विश्लेषण पनि गर्छौँ।
अनि केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रले जुन किसिमका तालिम कार्यक्रमहरू जे यहाँले अहिले व्यक्त गर्नुभयो, यसमा चाहिँ अहिले हाम्रा दर्शकहरू सहकारी कर्मीहरूले चाहिँ सहभागी हुनको लागि चाहिँ कुन विधि अपनाउनुपर्छ?
अब यसको यही सन्दर्भमा कुरा गर्दाखेरि एउटा कटु सत्य अथवा तितो यथार्थ यहाँको अगाडि यो स्टुडियो मार्फत म निवेदन गर्न चाहन्छु। प्रश्न के हो भने देशमा लगभग लगभग 43 लाख सहकारी कर्मीहरूको उपस्थिति छ यो देशमा। केन्द्रीय तहको सहकारी प्रशिक्षणको निकाय हामी देशभरिका यी 43 लाख सहकारी कर्मीहरूलाई शिक्षा, सूचना र तालिमको माध्यमले उनीहरूसम्म पुग्न सक्नु पर्थ्यो। वास्तवमा हाम्रो स्थापनाको लक्ष्य र उद्देश्य चाहिँ त्यो हो। तर सँगसँगैको यथार्थता के हो भने चाहे त्यो कार्यक्रमको सीमाको हिसाबले, स्रोत र साधनको सीमाको हिसाबले भनौँ अथवा जनशक्तिको हिसाबले भनौँ, यावत समस्याहरू छन्। ती समस्याका कारणले गर्दा हामी सहकारीका साधारण सदस्यसम्म, सेयर सदस्यसम्म पुग्न सकिरहेको अवस्था छैन। तल्लो लेभलसम्म पुग्न नसके पनि सहकारी संस्थाको सञ्चालक समिति, त्यसका विषयगत समितिहरू र व्यवस्थापक लेभलसम्म हामीले तालिम सञ्चालन गर्ने गर्छौँ। अहिलेसम्म हामीले राखेको पद्धति अथवा अहिलेसम्म हामीले सहकारी संस्थाबाट हाम्रा सहभागीहरूलाई केन्द्रसम्म पहुँच दिलाउने पद्धति के हो भने सम्बन्धित डिभिजन सहकारी कार्यालय अथवा सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयसँग सम्पर्क गर्नुपर्ने हुन्छ। उहाँले त्यो सम्पर्क गरेर उहाँको आवश्यकता के हो, उहाँले कुन तालिम कसका लागि, कुन सदस्यका लागि अथवा कुन व्यक्तिका लागि कस्तो तालिम चाहनुहुन्छ, त्यो तालिमको प्रकृति र उहाँको त्यो विषयमा उहाँले तालिम लिन चाहनुभएको उहाँको अपेक्षा सहितको निवेदन सम्बन्धित डिभिजन कार्यालय अथवा सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयमा दिनुपर्ने हुन्छ। हामीले प्रत्यक्ष त त्यो सहकारी प्रशिक्षण र डिभिजन कार्यालय अथवा डिभिजन सहकारी कार्यालयसँग समन्वय गर्छौँ र कसलाई, कुन सहकारी कर्मीलाई कस्तो तालिमको आवश्यकता छ त्यसै आधारमा हामी समन्वय गरेर हामीले सहभागीलाई छनौट गर्छौँ र आमन्त्रण गर्ने गर्छौँ।
केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रले चलाउने कार्यक्रम र भनौँ न हाम्रो 5 विकास मन्त्रालयका सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय र अरू डिभिजन सहकारी कार्यालयहरूले एउटै किसिमको कार्यक्रम चाहिँ फरक किसिमका कार्यक्रमहरू छन्, यसमा के छ?
हजुर, मलाई लाग्दैन हाम्रो यो सब क्षेत्रीय स्तरका सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयहरू, डिभिजन सहकारी कार्यालयहरू र केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रले सञ्चालन गर्ने कार्यक्रममा डुप्लिकेसन छ भन्ने वास्तवमा यसमा ओभरल्यापिङ छैन, स्पष्ट हुनु जरुरी छ। हामी हो केही विषयहरू छन् जस्तो सहकारी लेखाङ्कनका कुराहरू, सहकारीको लेखाका नियम, लेखासँग सम्बन्धित विषयहरू छन् अथवा तालिमहरू छन्, त्यसमा केही हदसम्म लेखाङ्कनका नियमलाई अगाडि बढाउने कुरामा डिभिजन सहकारी कार्यालयले सञ्चालन गर्ने तालिम, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयले सञ्चालन गर्ने तालिम र हामीले सञ्चालन गर्ने तालिममा एकरूपता हुन सक्छ। किनभने अहिलेको मुख्य चुनौती भनेको वास्तवमा लेखा प्रणालीको बारेमा, सहकारी लेखा प्रणालीको बारेमा सदस्यहरू अपडेट नहुनु पनि मुख्य च्यालेन्ज हो। त्यो भएर मेन फोकस त्यतातिर हुँदाखेरि त्यो लेखापालनसँग सम्बन्धित तालिममा केही कुराहरू दोहोरिएका हुन सक्छन्। मलाई लाग्दैन त्यो दोहोरिएको कुराले स्रोत र समयको खेर गएको छ अथवा बर्बादी भएको छ भन्ने लाग्दैन। त्यसले निसन्देह फाइदै गर्छ सहकारी संस्थालाई, सहकारी संस्थाको व्यवस्थापक अथवा सदस्यलाई। त्यो बाहेक समयका दृष्टिकोणले, कार्यक्रमको गहनताको दृष्टिकोणले, रिसोर्सका दृष्टिकोणले र त्यसमा हामीले सञ्चालन अथवा त्यसमा संलग्न हुने जनशक्तिका दृष्टिकोणले पनि केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रले सञ्चालन गर्ने तालिम र सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयले सञ्चालन गर्ने तालिमको बीचमा व्यापक अन्तर छ। आधारभूत तहको तालिम डिभिजन सहकारी कार्यालयले सञ्चालन गर्छ, मिड लेभलको तालिमहरू सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयले सञ्चालन गर्ने गर्छन् र खास गरी उच्च व्यवस्थापकीय तालिम केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रले तालिम सञ्चालन गर्छ।
सहकारी शिक्षा तालिम तथा कार्यक्रम प्रभावकारी हुन सकेन भन्ने गुनासो पनि आएको छ। यसलाई प्रभावकारी बनाउन चाहिँ के गर्नु पर्ला?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो संस्थामा करिब 2 वर्षको मेरो अनुभवले देखाएको कुरा के हो भने हामी अलि कर्मकाण्डी भयौँ, हामी हाम्रो कार्य सञ्चालन पद्धति अलि परम्परागत भयो भन्ने कुरा यावत हिसाबले चाहे सहकारी क्षेत्रका सञ्चालक व्यवस्थापक हुन्, चाहे अन्य क्षेत्र अन्य सरकारवालाबाट पनि उठेको प्रश्न यो हो। वास्तवमा हामीले जुन तौर तरिका, पद्धति, शैली र क्रियाकलाप आजसम्म सञ्चालन गर्ने गरेका छौँ त्यसमा अलिकति पुनरावलोकनको जरुरी छ। जुन सहकारी संस्थाको पहुँच केन्द्रसम्म छैन, केन्द्रसम्म पहुँच नहुनेहरूको लागि हामी सम्बन्धित जिल्लामा गएर पनि हामी तालिम सञ्चालन गर्ने गर्छौँ। तर यति गर्दा गर्दा पनि केही समस्याहरू छन्, जुन कुरा समस्यालाई हामीले हाम्रो अनुभवले देखाएको छ। जस्तो हामीले अहिलेसम्म चलाएको कुरा, अहिले हामीसँग चलेको पद्धति के रह्यो भने सोलो डोलो रूपमा सबै सहकारी कर्मीहरूलाई एउटा बास्केटमा राख्छौँ र तालिम सञ्चालन गर्ने गरेका छौँ। तर अब बाटो परिवर्तन गर्न जरुरी छ। त्यो बाटो के हो भने राज्यले सहकारी संस्थाहरूको वर्गीकरण गर्नु पर्यो अथवा त्यो वर्गीकरण 3 समूहमा रहोस्। एउटा सहकारी कर्मीहरूलाई आधारभूत तहको तालिम हुँदा हुन्छ। दोस्रो समूह के हो भने जसलाई सहकारीको आधारभूत मूल्य र आदर्शको बारेमा जानकारी छ तर उनीहरूमा एक किसिमको अन्यलता छ, होइन, सहकारी संस्था कसरी सञ्चालन गर्ने हो, अब जाने अगाडि बाटो के हो त, योजना कस्तो बनाउनु पर्छ, सदस्यहरूलाई अथवा सदस्यहरूलाई कसरी सेवा दिन सकिन्छ, उत्कृष्ट तहको गुणस्तरीय सेवा कसरी दिन सकिन्छ, त्यो सेवामा रूपान्तरण कसरी ल्याउन सकिन्छ, समस्यालाई कसरी अवसरको रूपमा परिणत गर्न सकिन्छ, अबको संसारको सहकारी कर्मीहरू कहाँ पुगे, हामी कसरी अगाडि बढ्ने होला भन्ने एक किसिमको अन्यलता छ। त्यो अन्यलता चिर्नका लागि छुट्टै किसिमको तालिम चाहिन्छ दोस्रो समूहलाई। तेस्रो समूह भनेको अब सहकारी संस्थाहरू एउटा एउटा अवस्थामा पुर्याइसके उनीहरूले सहकारीबाट उनीहरू प्रदान गरिने सेवामा गुणस्तरीयता छ, सबै किसिमका सेवा सुविधा छ, उनीहरूको भौतिक र अरू अरू उनीहरूको पूर्वाधारको दृष्टिकोणले उनीहरू एउटा एउटा चरणमा पुगिसके। त्यस्ता प्रकृतिका सहकारीहरूको लागि हामीले दिने तालिम कतातर्फ लक्षित गर्नुपर्ने जरुरी छ भन्दा अन्तर्राष्ट्रिय सहकारी महासंघले प्रतिपादन गरेका सिद्धान्त, व्यवस्थापनका आधुनिक सिद्धान्त र आयामहरूलाई आत्मसात गर्दै संसारका उत्कृष्ट सहकारी अवधारणा अवलम्बन गरेका उत्कृष्ट मुलुक र उत्कृष्ट सहकारी संस्थाहरूका त्यो बेस्ट प्र्याक्टिसेसहरूलाई एडप्ट गर्न जरुरी छ र सहकारीलाई अझ उन्नत, अझ परिष्कृत र अझ व्यवस्थित संस्थाको रूपमा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने बारेमा हाम्रो तालिम केन्द्रित हुन जरुरी छ। कार्यक्रमिक दृष्टिकोणले, सुविधाको दृष्टिकोणले, हरेक दृष्टिकोणले फरक फरक एङ्गलबाट हेरेर तीन प्रकृतिमा तालिमका कार्यक्रम विभाजन गरेर गयौँ भने लक्षित वर्ग पहिचान गर्न हामीलाई सजिलो हुन्छ, राज्यले गरेको लगानीलाई सदुपयोग, लगानीको आउटपुट लिन सजिलो हुन्छ र तालिम कार्यक्रममा प्रभावकारी भयो कि भएनन् भनेर मोनिटरिङ गर्न अथवा अनुगमन गर्न पनि सजिलो हुन्छ।
अन्त्यमा हाम्रा सहकारी कर्मी दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
देशभरिका सहकारी कर्मी महानुभावहरूलाई मेरो अनुरोध छ, कमसेकम सहकारी संस्थालाई उत्कृष्ट बनाउन जरुरी छ। एउटा भ्रममा नपरौँ। अहिले हामी जसरी संस्था चलाइरहेका छौँ, अहिले हामी जसरी अगाडि बढिरहेका छौँ, त्यो आफै अन्तिम हो भन्ने होइन, त्यसको अर्को पाटो पनि छ। सिकौँ, संसार हेर्न जरुरी छ, बुझौँ, बुझ्न जरुरी छ। सायद त्यही भएर होला महात्मा गान्धीले अध्ययन यसरी गर कि मानव तिमी सधैँभरि बाँच्छौ, बाँच यसरी कि मानव तिमी भोलि नै मर्छौ भन्ने त्यो उक्ति दिनुभएको छ। त्यो कुरा सहकारी कर्मीहरू ठ्याक्कै लागू हुन्छ। आम रूपमा हुने खाने वर्ग मात्रै होइन, हुँदा खाने वर्गहरूलाई पनि हामीले समेट्न जरुरी छ। हाम्रो उद्देश्य भनेको प्रफिट होइन, हाम्रो उद्देश्य भनेको सेवा हो। त्यो सेवा जति बढी परिष्कृत हुन सक्छ, त्यो सेवामा जति बढी गुणस्तरीयता हुन सक्छ, हामीले ती हाम्रो सदस्यहरूलाई सेवा गरेको ठहर्छ, ती सदस्यहरूको सवाल र सरोकारहरूलाई सम्बोधन गरेको ठहर्छ। त्यसैले सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई उनीहरूका सवाल र सरोकारलाई सम्बोधन गर्नका लागि सबैभन्दा पहिला उनीहरूलाई चेतनशील बनाउन जरुरी छ, उनीहरूलाई जगाउन जरुरी छ, उनीहरूका उद्देश्यतिर लगाउन जरुरी छ। त्यसका लागि केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रले आफ्नो स्रोत साधन र सीमाले भ्याएसम्म नेपालको सहकारी अभियानलाई अगाडि बढाउनका लागि, नेपालमा सुसंस्कृत सहकारी संस्कृति सिर्जना गर्नका लागि हामी तयार छौँ। देशमा सुशासनयुक्त सहकारी संस्कृतिको निर्माण गर्ने भन्ने हाम्रो उद्देश्यका लागि हामी क्रियाशील छौँ। त्यो उद्देश्यमा साथ, सहयोग र समन्वयका लागि सम्पूर्ण सहकारी कर्मी मित्रहरूलाई, सहकारीका सदस्य महानुभावहरूलाई र सहकारीका संस्थाहरूलाई र सँगसँगै अन्य सरकारहरूलाई पनि यो स्टुडियो मार्फत म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्राचार्यज्यू, कार्यक्रममा सहभागी भइदिनुभएकोमा।
सहकारी क्षेत्रको बारेमा दुई चार शब्द व्यक्त गर्ने अवसर दिनुभयो, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। कार्यक्रमलाई रोचक र उपयोगी बनाई उद्देश्य प्राप्त गर्ने सम्बन्धमा यहाँको सल्लाह र सुझावले निकै महत्त्वपूर्ण भूमिका राख्दछ। त्यसकारण हामीलाई तपाईँको प्रतिक्रियाको व्यग्रताका साथ प्रतीक्षा रहनेछ। हामीलाई सुझाव र प्रतिक्रिया पठाउने ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopteskcooptex@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। हस्त दर्शकवृन्द, आजको सहकारी दर्पणको निर्धारित समय सकिने लागेको छ। आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पण कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।